मैले तिमीलाई रोजेँ, तिमीले अरूलाई रोज्यौ, दिक्क भो। जसलाई तिमीले रोज्यौ उसले अर्कैलाई रोज्यो, ठिक्क भो। जुन भिडियो पनि हेर्छु क्या म, कतिको लाइक गइरहेछ त्यो, होइन थोरै आयो क्या आज जस्तो लाग्छ। सरस्वतीमा आरती हेर्न गएको थिएँ म दिदीसँग, अनि पछाडि तिन चारजना हुनुहुन्थ्यो कि, अनि त्यसपछि उहाँहरूले अनि चिन्नुभएछ, अनि लुकी लुकी भिडियो बनाउँदै हुनुहुन्थ्यो। अनि चाहना नभएका होइनन्, धेरै छन्, तर अरूलाई दुःख दिने बानी छैन मेरो, त्यसैले आफ्नो चाहना मार्दै। पहिले अब घरनिरकै मान्छेहरूले चिन्नुहुन्न थियो, अहिले अब घरनिरकै मान्छेहरूले चिन्नुहुन्छ कि। मन्जिल दादालाई चाहिँ एकदमै हृदयदेखि ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि यसरी नै उत्तर प्रगति एकदमै धेरै होस्, अनि हामी चाहिँ सधैँ साथ छ मन्जिलको सपोर्ट गर्न। कति राम्रो लाग्छ त्यति बेला जब कसैले भन्छ केही छैन, चिन्ता नगर, म छु नि तिम्रो साथ। कुनै सम्बन्ध यति मिठो हुन्छ कि मनभरि माया हुन्छ, तर आफ्नो भन्ने अधिकार चाहिँ हुँदैन।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आएको छु। अनुको साथमा को हुनुहुन्छ भनेर तपाईँले हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो, एक्साइटेड हुनुहुन्छ होला, दिक्क भयो भनेर उहाँको इन्टरभ्यू, उहाँको कुराकानी सुन्नु नपाएर दिक्क भएकाहरूलाई चाहिँ आज खुसी पार्नेछ। हामी दिक्क बनाउने छैनौँ भन्ने विश्वासका साथ डिसेम्बर क्विन, सम्सी अथवा सम्झना जे भने पनि हुन्छ, उहाँ हुनुहुन्छ हाम्रो साथमा। लागौँ उहाँसँग गरिएको मिठा मिठा कुराकानीतर्फ। स्वागत छ फिल्मी बजमा।
Thank you. फिल्मी बज हेरेर बसिराख्नुभएका दर्शकवृन्दहरूलाई पनि हार्दिक नमस्कार।
कति मिठो बोल्नुहुन्छ, के खाने गर्नुहुन्छ? सोध्छन्
त्यही हो, सबै नेपालीले खाने खाना।
सोध्छन् कसैले यति राम्रै हुन्छ के खाएर भएको भन्छ नि त,
त्यस्तो भन्नुभएको छैन अहिलेसम्म।
कसैले पनि भन्नुभएको छैन। त्यो राम्रै हुनुको राज चाहिँ
राम्रै हुने सबैको मायाले होला सायद,
मायाले नै हो।
मायाले नै हो जस्तो लाग्छ।
कतिको दिक्क हुनुहुन्छ तपाईँ?
दिक्क त छैन म, ठिक्क छु,
ठिक्क छु, ठिक्क भयो भने कसलाई यो खुच्चिम पऱ्यो भनेर अथवा ठिक्क पऱ्यो भनेर भन्नुभएको थियो?
ठिक्क भयो दिक्क। मैले भन्न त कसैलाई भनेको थिइनँ, तर सायद धेरैजनासँग रिलेट भयो क्या त्यही कुरा,
धेरैजना चाहिँ मिलेछ होइन लाइफमा।
मिलेछ लाइफमा।
सुरुवातमै यही गरौँ न।
मैले तिमीलाई रोजेँ, तिमीले अरूलाई रोज्यौ, दिक्क भो। जसलाई तिमीले रोज्यौ उसले अर्कैलाई रोज्यो, ठिक्क भो।
यो कलेजमा पढ्दै हुनुहुन्छ होइन, ब्याचलर फर्स्ट इयर।
हजुर,
कलेजमा चाहिँ कतिको जिस्कायो सुरुमा?
त्यस्तै हो, अब जिस्काउने भनेको त्यस्तै हो। अब साथीहरू भने जहिले पहिल्यैदेखि जिस्किरहने हो, अहिले पनि जिस्काइ नै रहनु।
अनि त्यो पनि दिक्क भयो दिक्क भयो भन्ने टाइपले यही वाक्य चाहिँ युज गरेर
त्यस मैले गाली गरिसकेको छु, नभन है मलाई यो भनेर,
दिक्क हुन्छु म।
म आफै दिक्क हुन्छ नभन भने जस्तो।
ओके, यो भाइरल भएको कुरा गरौँ न, यो कसरी कन्सेप्ट आएको थियो होइन?
हाम्रो एउटा ग्रुप,
अलिकति नयाँ ट्रेन्ड त तपाईँले ल्याउनु भयो नि यसमा त।
हजुर, हाम्रो एउटा ग्रुप थियो। ग्रुपमा एकजना साथीले, मैले अलिअलि पनि पहिले भन्ने गरेको थिएँ नि त मोनोलग, अनि उहाँले यो भन न भनेर पठाउनु भयो क्या। अनि म आफैलाई कस्तो राम्रो लाग्यो, अनि ल ल म बेलुका भन्छु ल भनेर अनि मैले बेलुका भनेको, भोलिपल्ट नै 20K like cross भयो। अनि त्यति झन् धेरै झन् धेरै, अनि
झन् एक एकछिनमा हेर्नु मन लाग्यो नि।
मन लाग्छ। त्यो त जुन भिडियो पनि हेर्छु क्या म, कतिको लाइक गइरहेछ त्यो, होइन थोरै आयो क्या आज जस्तो लाग्छ अहिले त।
कतिले बनायो भनेर पनि हेर्नुहुन्छ होला।
हेर्छु म, कतिले बनाउनु भयो, कतिले माया गरिराख्नु भएको छ, त्यो त हेर्नु परिहाल्यो नि।
कमेन्टहरू कति कति पुगेको थियो साँच्चै यसमा? कमेन्ट पनि पढ्नुहुन्छ I think.
Comment पढ्छु अहिले, अझसम्म नि आउँछ, यसले दिक्क भइसक्यो यो भिडियोले मलाई दिक्क भयो भनेर नि कमेन्ट आउँछ बिचरा तल।
धेरैजनाले मसँग मिल्यो पनि भन्यो होला नि।
मिल्यो पनि भन्नुहुन्छ, अनि कतिले बनाउनु पनि भयो, बनाउनु भयो।
दिक्क भले दिक्क पनि लागेको अथवा रमाइलो लागेको?
इन्सिडेन्ट भन्नाले अब प्रायले चिन्ने नै दिक्क भयो डाइलगले हो। अनि त्यसपछि अनि एकचोटि अब पशुपतिमा आरती हेर्न गएको थिएँ म दिदीसँग, अनि पछाडि तिन चारजना हुनुहुन्थ्यो कि, अनि त्यसपछि उहाँहरूले अनि चिन्नुभएछ, अनि लुकी लुकी भिडियो बनाउँदै हुनुहुन्थ्यो। अनि मैले अनि आफूलाई थाहा हुन्छ नि त नि, अनि यसरी हेरेँ, अनि उता उता हेर्नुहुन्थ्यो कि, अनि त्यसपछि फेरि फेरि त्यस्तै गर्नुहुन्थ्यो। अनि एकछिनमा मलाई कस्तो दिक्क भयो, मलाई कस्तो दिक्क भयो भनेर जिस्का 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 गर्नु, त्यो इन्सिडेन्ट चाहिँ एकदमै याद आउँछ कि मलाई अझसम्म नि। अनि उहाँले फेरि अनि कमेन्ट गर्नुभएको थियो कि मेरो त्यसपछिको भिडियोमा, अनि सँगै अगाडि पशुपतिमा भएर पनि हजुरलाई भेट्न पाइएन है भनेर मैले आफैले भने, तपाईँ दिक्क भयो दिक्क भयो भनेर जिस्काउनु भएन मलाई भनेर मैले आफूले कमेन्ट पनि रिप्लाई गरेको थिएँ कि।
त्यस्तो हुँदाखेरि रमाइलो लाग्छ होला।
रमाइलो त लाग्छ, तर डाइरेक्ट आएर बोलिदिएको भए झन् खुसी हुन्थ्यो नि त।
लुकी लुकी भिडियो खिचिदिनुहुन्छ। अनि
के गर्न लाग्यो होइन?
के गर्नु लाग्यो के गर्नु लाग्यो, कि त नेगेटिभ वेमा हालिदिने नै हुनसक्छ नि त नि, त्यही भएर अनि बरु डाइरेक्ट आएर कुरा गऱ्यो भए मलाई चाहिँ खुसी लाग्थ्यो होला सायद। खुसी त लाग्छ
जति तपाईँलाई भिडियोमा देख्छौँ नि राम्री, त्यत्तिकै बाहिर पनि राम्री नै उस्तै हुनुहुन्छ कि सेम। कतिजना चाहिँ डिफ्रेन्ट हुन्छ नि त।
हो।
साँच्ची भने म केटी मान्छे भएर यति भनिरहेको छु,
Thank you, thank you so much.
रियलै भन्छन् केटीहरूले, किनकि अर्को केटीको अथवा प्रशंसा गर्दैनन्।
त्यस्तो होला र
तपाईँ गर्नुहुन्छ कि नै?
म त गर्छु, म त राम्रो मान्छेलाई राम्रो नै भन्छु, नराम्रोलाई नराम्रो नै भनिदिन्छु।
ओके, अब यो टिकटक क्विन भन्छु म, डिसेम्बर क्विन भन्दिनँ होइन।
हजुर
टिकटक क्विन हुनुहुन्छ, टिकटककै बारेमा सोधौँ मलाई।
हजुर।
दिनमा कतिवटा जति बनाउनुहुन्छ
दिनमा आजकल चाहिँ अलिक कम गरिरहेको छु।
सुरु सुरुमा?
सुरु सुरुमा त पहिला पहिला अब रहर लाग्दाखेरि त 3-4वटा 5वटा समेत बनाउँथेँ, तर अहिले चाहिँ अब एकदमै 5वटा बनाउँदाखेरि 5वटामा एउटा मात्र राम्रो हुन्थ्यो कि। अब अहिले चाहिँ अनि बरु टाइम लागेर टाइम दिएर बनाउँछु, एउटा राम्रो बनाएर हाल्छु भनेर दुइटासम्म बनाउँछु।
कस्तो ठाउँ देख्यो भने अथवा के ठाउँ अथवा को साथी देख्यो भने चाहिँ टिकटक बनाउँ बनाउँ लाग्छ?
आफू जस्तै मिल्ने साथीमा बनाउँ न आइज नि, यो मैले कस्तो राम्रो कन्सेप्ट भेटाएको छु, आउन यसमा बनाउने भन्ने हुन्छ। अनि अब मोनोलगहरू भने त एक्लै बनाउनु भइहाल्यो। अनि त्यही साथीहरूसँग हुँदा चाहिँ कन्सेप्ट अहिले अलिक कन्सेप्टको चलिरहेछ नि त, अनि साथीहरूसँग भएपछि त्यही कन्सेप्ट खोजे हुन्छ, एउटा एउटासँग कन्सेप्ट हुन्छ, ल बनाऊँ भनेर अनि बनाइन्छ।
कतिजनाले चाहिँ पठाउँछन् पनि होला तपाईँलाई त्यो लेखेको त्यो स्क्रिप्ट।
पठाउनुहुन्छ, अहिले पेजहरूबाट पनि पठाइराख्नु भएको छ अहिले त।
ए भनेपछि तपाईँको आवाजबाट सुन्न लालायत कति धेरै हुनुहुन्छ।
उहाँहरूले अस्ति एकजनाले पनि पठाइराख्नु भएको, दिदी यो भनिदिनु न हजुरको स्वरमा सुन्नु मन लागेछ भनेर, खुसी लाग्यो।
एकचोटि हामीलाई पनि सुन्न मन लाग्यो, हाम्रो दर्शकलाई पनि सुन्न मन लागिरह होला। थोरै कुन जान्छ,
कुन
कुन गर्ने होला?
एउटा भन्छ है त, चाहना नभएका होइनन् धेरै छन्, तर अरूलाई दुःख दिने बानी छैन मेरो, त्यसैले आफ्नो चाहना मार्दै बिर्से। के थियो?
भनेपछि तपाईँलाई हुन्छ नि एकदमै सायरीहरूमा चाहिँ धेरैले फोकस्ड गर्नुहुन्छ पछिल्लो समय।
सायरी अहिले त हो, अलि अलि धेरैजनाले चाहिँ अब सायरी भन्न धेरैजनाले भन्नुहुन्न, अनि त्यही भएर नि होला सायद।
आफैलाई चाहिँ स्याड खाले भनौँ भनौँ लाग्छ कि रोमान्टिक चाहिँ मनपर्छ? आँखा चाहिँ केमा जान्छ?
अब मलाई अब प्राय मान्छेहरू ब्रेकअप भएर बसेको हुन्छन् होइन, हर्ट भएर बसेको हुन्छ, अनि अब अलिक स्याडवाला राख्यो भने सट्ट लाइक गइहाल्छ क्या। अनि अब अलिक ठिक्कको मिडियम त्यो अब सरल मान्छेले नि सुन्ने खालको मनपर्ने खालको राख्यो भने चाहिँ त्यति धेरै लाइक जाँदैन क्या। अनि मलाई चाहिँ स्याड अनि त्यो रोमान्टिक पनि अलि अलि मिठो रोमान्टिक के त्यस्तोहरू चाहिँ अलि अलि भनौँ भनौँ लाग्छ कि।
यो टिकटक चाहिँ बनाएपछि धेरैलाई चाहिँ के भन्छ, टिकटक बनाउनेहरू चाहिँ कलाकारिता छिर्नकै लागि गर्छन् भन्छन्, तपाईँले चाहिँ के को लागि गर्नुहुन्छ?
होइन होइन, त्यो आफ्नो इन्ट्रेस्ट हो। कलाकारिता भनेको अरूले मन परेपछि अफर सफर आउँछ भनेर गर्ने खालको मान्छे छुट्टै हुन्छन्, तर मैले चाहिँ त्यस्तो सोचेर होइन कि आफ्नो एउटा इन्ट्रेस्टको लागि एउटा पहिला दममास भन्ने आउँथ्यो नि, त्यहाँबाट दममास अनि यो म्युजिकली आयो, म्युजिकली पछि टिकटक भयो नि त, अनि यता लाइक भन्ने पनि चलाउँथेँ।
हो, म्युजिकली आयो, त्यसपछि टिकटक आयो। हो, तपाईँ डम्मासदेखि नै गर्नुहुन्थ्यो?
मलाई त कस्तो रमाइलो लाग्थ्यो, मलाई चाहिँ कस्तो रमाइलो लाग्थ्यो। अनि दममास गर्दा गर्दै अहिले दममास अनि हट्यो, अनि त्यसपछि अब म्युजिकली गर्न थालेँ, अनि त्यसपछि फेरि त्यहाँ पनि राम्रो फ्यान फलोइङ भएन, फेरि लाइक चलाउन थालेँ, लाइकमा राम्रो फ्यान फलोइङ हुनुहुन्थ्यो, फेरि म म्युजिकलीमा आएँ, आएर अहिले दुइटैतिर चलाउँछु।
यो टिकटकको इफेक्ट चाहिँ होइन तपाईँको इन्स्टा अनि त्यसै गरी फेसबुकमा चाहिँ कतिको छ?
इन्स्टामा नि हुनुहुन्छ, फेसबुकमा पनि हुनुहुन्छ, त्यो पेजहरूले हालिदिइराख्नुहुन्छ मेरो त्यो सायरीहरू, त्यस कारण अलिकति हुनुहुन्छ।
हुन्छ नि तपाईँको आफ्नो पर्सनलमा चाहिँ मैले तपाईँको टिकटक एकदम मन पराउँछु भनेर म्यासेजहरू
आउँछ आउँछ, त्यो मेसेजहरू आइरहेको हुन्छ, कति धेरै धेरै जसो चाहिँ इन्स्टामा आउँछ, अनि फेसबुकमा नि मेसेज रिक्वेस्टमा आइरहेको हुन्छ।
रिप्लाई गर्नु भ्याउनुहुन्छ धेरैलाई?
मैले हेर्न चाहिँ हेर्छु, रिप्लाई गर्न भ्याउँदिनँ। म मेरो आफ्नो छुट्टै पर्सनल काम पनि हुन्छ, अनि अब त्यो अब अलिक फ्री भएको बेला हेर्दाखेरि कति धेरै मान्छेहरू खुसी चाहिँ लाग्छ, तर सबैको रिप्लाई गर्न चाहिँ भ्याइँदैन क्या। अब
यो टिकटक बनाउनु बेला घरमै बनाउनुहुन्छ, फ्यामिलीको अगाडि बनाउनुहुन्छ, फ्यामिलीलाई चाहिँ सुनाउनुहुन्छ कि नै, देखाउनुहुन्छ कि नै?
नै नै मलाई त लाज लाग्छ, म त छुट्टै एउटा रुममा बसेर अनि गर्छु।
लजाउनुहुन्छ अझै पनि। फ्यामिलीबाट फेमस भएपछि कानमा त पुग्यो होला बाबा मम्मीको।
पुग्यो भन्नुहुन्छ, एकजनाले यस्तो सोधिरहनु भएको थियो, एकजना यस्तो सोधिरहनु भएको थियो भन्नुहुन्छ, भनिराख्नुहुन्छ, खुसी लाग्यो।
खुसी लाग्छ। बाहिर हिँड्दा मम्मी बाबासँग त्यस्तो कुनै इन्सिडेन्ट छ?
त्यस्तो त अहिलेसम्म भएको छैन, त्यसरी चाहिँ छैन।
हुन्छ नि बाहिर जाँदाखेरि पनि ओहो भनेर
साथीहरूसँग हिँड्दा चाहिँ भएको छ, दिदीहरूसँग हिँड्दा भएको छ, प्यारेन्ट्ससँग हिँड्दा चाहिँ भएको छ।
जे होस् धेरैले चिन्नुहुन्छ।
चिन्नुहुन्छ अहिले चाहिँ। पहिले अब घरनिरकै मान्छेहरूले चिन्नुहुन्न थियो, अहिले अब घरनिरकै मान्छेहरूले चिन्नुहुन्छ क्या।
ए सम्झनाको घर
स्याम्सी स्याम्सी
धेरैले भन्नुहुन्छ।
भन्नुहुन्छ भन्नुहुन्छ।
यो अरूभन्दा नि कहिले हिँडिरहेको बेला होइन, आफ्नो कामले गइरहेको बेला, आफ्नो साथी सर्कलसँग हिँड्दा बेला पछाडि फर्किने, काने खुसी गर्ने,
छ त्यस्तो त कति कति नै बरु मैले भनेँ नि, बरु बोलायो भने एकदमै खुसी लाग्छ। अनि त्यस्तो गऱ्यो भने यसरी ओ तँलाई चिन्यो, ओइ ओइ तँलाई चिन्यो भने साथीहरू पनि जिस्काएर क्या, बरु सिधै आएर बोल्यो भने कति खुसी लाग्छ। अनि तँलाई चिन्यो है, हेर्न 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 भने आफू पनि फर्केर हेर्न बाध्य हुन्छ क्या, यसरी हो कि क्या हो जस्तो लाग्छ। त्यस्तो चाहिँ हेर्छु।
जस फर्केर हेर्नुहुन्छ। यो म्युजिकली गरेपछि, टिकटक गरेपछि धेरैलाई गीतको अफर, फिल्मको अफरहरू आइराखेको छ होइन। यो त नेपालमा मात्रै होइन, भारतमा पनि त्यस्तो भएको हामीले सुनेका छौँ होइन। तपाईँलाई चाहिँ कतिको आइरहेछ?
आइरहेछ, आउनु त अफर त आइरहेछ, तर आफैले अलि आफू अलि सक्षम छैन कि फिट छैन कि भन्ने एउटा डर छ मनमा। अनि त्यही भएर आफूले गरेको काम पर्फेक्ट होस्, सबैलाई राम्रो लागोस् हुन्छ नि त।
हो,
अझै पनि अलि फिट छैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई अफर आयो भने तपाईँ जानुहुन्छ फिल्ममा? राम्रो स्क्रिप्ट, राम्रो अब गीतकै कन्सेप्ट आयो भने स्योर गर्नुहुन्छ भनेपछि तपाईँलाई चाँडै म्युजिक भिडियो अथवा फिल्ममा देखिने सम्भावना छ।
त्यो त गर्छु। हजुर। त्यो फिल्ममा चाहिँ थाहा भएन, म्युजिक भिडियो चाहिँ सक्छ होला।
मम्मी बाबाले हुन्छ नि नगर भन्ने जस्तो
नै नै त्यस्तो भन्नुहुन्न, जे मन लाग्छ त्यही गर, तर तिमीलाई थाहा छ तिमीले के गर्नुपर्छ भनेर, सिधा बाटोमा हिँड, सफल बाटो चाहिँ चुज गर, त्यस्तो भन्नुहुन्छ।
जे होस् अब सम्भावना छ सब्जीलाई चाहिँ देखिने।
छ।
अब मनपर्ने हिरो हिरोइन तपाईँलाई कतिको फिल्महरू हेर्न रुचाउनुहुन्छ? नेपाली फिल्म लास्ट टाइम कुन हेर्नु भएको थियो?
फिल्म त मनपर्छ मलाई चाहिँ मनपर्छ। मैले लास्ट टाइम दाल भात तरकारी पनि हेरेँ, त्यसपछि ऊ वीर विक्रम 2 हेरेँ, वीर विक्रम 2 हेरेको थिएँ मैले।
जात्रा जात्रा। ए भनेपछि तपाईँलाई वीर विक्रम 2 हेऱ्यो भनेपछि नाजिर, त्यसै गरी पल्सा
पल्सा, पल्सा एकदम मनपर्छ पल्सा त।
एकदमै मनपर्ने हिरो। के के कुराले आकर्षित गर्छ पल्साको?
खोइ के के मलाई कस्तो मनपर्छ क्या भित्रैबाट। उहाँको एक्टिङ पनि एकदमै राम्रो हुनुहुन्छ। अनि एज अ पर्सन त मैले जज गर्न नसके पनि उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि is a very kind hearted person जस्तो लाग्छ कि मलाई, एकदमै राम्रो मान्छे जस्तो लाग्छ, त्यही भएर
भनेपछि अफर आयो भने पल्सासँग आइदियोस्।
आइदियोस्।
अब म्युजिकलीको टिकटकै कुरा गरौँ, म्युजिकली भन्न आइरहेको छु मलाई होइन।
हजुर
टिकटकमा चाहिँ तपाईँको टिकटक चाहिँ अरूले गरेको मध्ये मन परेको एकजना कोही हुनुहुन्छ त्यस्तो?
हजुर। त्यस्तो
उहाँको चाहिँ मलाई एकदमै
मलाई कस्तो सबैको मनपर्छ कि, मलाई त वर्षा बस्नेत दिदीको चाहिँ मनपर्छ क्या, अझ पत्रकारै हुनुहुन्छ नि उहाँ पनि, मलाई उहाँको चाहिँ एकदम मनपर्छ, उहाँको एक्टिङ।
अह अह उहाँको टिकटक हेर्नुहुन्छ।
एकदमै म त फलो नै गर्छु दिदीलाई। मैले भने पनि छु क्या पर्सनली, हजुरको एक्टिङ मलाई एकदम मनपर्छ दिदी भनेर भने पनि छु।
अब तपाईँ आफैलाई चाहिँ सेलिब्रेटीहरूले पनि गरे, यसमा मैले पनि हेरेको थिएँ होइन, मन परेको चाहिँ कुन थियो?
हजुर हजुर।
अथवा तपाईँले हुन्छ नि आहा भनेर अरूलाई देखाउने अथवा एकदमै खुसी लागेको, एक्साइटेड भएको चाहिँ
मलाई त फर्स्टमै आँचल दिदीले गर्नुभएको थियो, अनि आँचल दिदीले गर्नु बित्तिकै मलाई त एकदमै खुसी लागेको थियो क्या मनमा। अनि मैले सेयर पनि गरेको थिएँ, सबैले अरूले नै हालेर हेर्नु न दिदी हजुरलाई यस्तो भन्नुभयो, यस्तो गरिदिनु भएको रहेछ भनेर भन्नुभएको थियो कि, अनि त्यो बेला चाहिँ खुसी लागेको थियो।
त्यो बेला चाहिँ?
हजुर हजुर।
हजुर, आजकल गरेको पछिल्लो समयमा मन परेको चाहिँ आज मन्जिलको बर्थडे छ।
मन हजुर, मन्जिल दादालाई चाहिँ एकदमै हृदयदेखि ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि यसरी नै उत्तर प्रगति एकदमै धेरै होस्, अनि हामी चाहिँ सधैँ साथ छ मन्जिलको सपोर्ट गर्न।
धेरै फलोवर्स पनि
फलोवर्स त उहाँको बढिहाल्छ नि, उहाँ एकदमै राम्रो हुनुहुन्छ, बढ्छ
क्युट पनि हुनुहुन्छ है मन्जिल।
हुनुहुन्छ।
ओके, अब हामी टिकटक गर्छौँ एउटा एकदमै मन लागेको क्या तपाईँले
गर्ने मन लागेको
पछिल्लो समय नभए लेटेस्ट कुन थियो तपाईँ?
कति राम्रो लाग्छ त्यति बेला जब कसैले भन्छ केही छैन, चिन्ता नगर, म छु नि तिम्रो साथ।
मैले चाहिँ ट्राई नगरेँ होला, म चाहिँ नसक्ने रहेछु।
होइन, सकिन्छ, बिस्तारै गर्दै गएपछि आफूलाई थाहा हुन्छ के कहाँ कहाँ अलि अलि आफूले पनि गर्दै गयो भने सकिन्छ।
टाइमिङ म चाहिँ एकदम हेर्छु, फलो गर्छु होइन, त्यो गर्न चाहिँ अरू कलाकारहरूको पायो भने गर्छु होइन।
हजुर, होइन, गर्दै गयो भने चाहिँ सकिन्छ।
सकिन्छ। के भन्नुहुन्छ अन्तिममा दर्शकलाई?
दर्शकलाई यही भन्न चाहन्छु कि जे छु आज अहिले जे छु हजुरहरूकै कारणले हो। यस्तै माया सपोर्ट भन्ने कुरा गर्दै जानु अनि सबैलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु म चाहिँ।
ओके, हामी एउटा लास्टमा एउटा टिकटक फेरि गर्छौँ, अनि त्यसपछि एकदम तपाईँसँग भएपछि एक कविता टाइपको पोइम टाइपकै होइन एउटा कुनै गरौँ, अनि त्यसपछि बिदा पनि हुन्छ, किनकि तपाईँलाई हेर्ने भनेको तपाईँको क्रिएसनले पनि हो होइन। अनि फेरि एकदम मिठो वाचन गर्नुहुन्छ।
खै
यो वाचन शैली चाहिँ कस्तो सिक्नुभयो कि
सिकाएँ अनि मैले त त्यही आफैले आफ्नै हो।
आफ्नै?
हजुर। के भन्ने
के गर्दा यो टिकटक बाहेक के गर्दा चाहिँ तपाईँलाई आनन्द लाग्छ?
म त साथीहरूसँग भेट्दा घुम्न त्यही रमाइलो लाग्छ।
खानामा चाहिँ मनपर्ने मोमो भनेपछि एकदम धेरै अब के देख्यो मोमो बाहेक होइन, के देख्यो भने चाहिँ रियाल्टी हुन्छ हुन्छ नि, सोएमी भन्ने टाइपको
मोमो त्यो सोयामी भन्नु मलाई त मोमो नै मनपर्छ। त्यस्तो त्योपछि चाहिँ अनि हुन्छ जुन खाए नि हुन्छ भन्ने हुन्छ। फर्स्टमा के खाने भन्दा मोमो यस्तो हुन्छ, पर्दैन मलाई त।
मेनु नै हेर्नु पर्दैन।
यो कुन हो? कुनै सम्बन्ध यति मिठो हुन्छ कि मनभरि माया हुन्छ, तर आफ्नो भन्ने अधिकार चाहिँ हुँदैन। आउन, मलाई एक्लै गर्न कस्तो लाज लाग्छ।
ओके, मलाई आउँदैन, एक्लै गर्नु न, मलाई आउँदैन, आउने भयो बिल्ला हुन्छ, दर्शकले मलाई बिल्ला हान्नुहुन्छ।
मिठो हुन्छ कि मनभरि माया हुन्छ, तर आफ्नो भन्ने अधिकार चाहिँ हुँदैन। ल म एक्लै गरेँ ल। कुनै सम्बन्ध यति मिठो हुन्छ कि मनभरि माया हुन्छ, तर आफ्नो भन्ने अधिकार चाहिँ हुँदैन।
मिठो हाँस्नुहुन्छ होइन, यो हाँसोमा पनि धेरैजना फिदा हुनुहुन्छ होला। उहाँहरू दर्शकलाई चाहिँ लास्टमा मेसेज के हुन्छ?
मेसेज चाहिँ यही नै हो, thank you भन्न चाहन्छु अनि यसरी नै सपोर्ट गर्दै गर्नु अनि आगामी दिनहरूमा नि यसरी नै मोनोलग भनिराख्नेछु, सबैको मन जिति नै राख्नेछु, आफूले गर्न सक्ने गरि नै राख्नेछु। त्यही हो। Thank you so much for everything. हस्, thank you, thank you so much.
Thank you so much तपाईँको साथ अनि समयको लागि।